सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको सट्टा अब राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी गरेको हो। त्यसका लागि सवारी चालकले राष्ट्रिय परिचय पत्र वा नम्बर भनेका आधारमा ट्राफिक प्रहरीले लाइसेन्स भए नभएको बारेमा पत्ता लगाउनेछ। त्यसो त राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको विद्युतीय सेवा ई सर्भिस प्रयोग गर्ने सम्बन्धी समझदारी पत्रको बुँदा नम्बर 12 मा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट जारी भएको राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्रको रूपमा पनि प्रयोग गर्ने व्यवस्था यातायात व्यवस्था विभागले गर्नेछ भनी उल्लेख गरिएको छ। यो निर्णयसँगै अब राष्ट्रिय परिचय पत्रलाई लाइसेन्सका रूपमा प्रयोग गर्न मार्ग प्रशस्त भएको छ। त्यसका लागि लाइसेन्स बोकेर हिँड्न नपर्ने यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको भनाइ छ। उनले भनेका छन्, लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्न गृह मन्त्रालयले निर्णय गरेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभाग बीच समझदारी पत्रमा हस्ताक्षर एमओयू हुँदैछ। त्यही एमओयूमा लाइसेन्सको प्रयोग सम्बन्धी व्यवस्थाहरू उल्लेख हुनेछन्। राष्ट्रिय परिचय पत्रबाटै नागरिकहरूले लाइसेन्सको सेवा लिन सक्ने भन्दै उनले थप भनेका छन्, यसका लागि दुवै विभागले आपसी सहकार्य र समन्वयमा प्रणाली सिस्टमको विकास गर्नेछन्। राष्ट्रिय परिचय पत्र नम्बर वा छुट्टै जारी गरिएको क्यूआर कोड मार्फत लाइसेन्स हेर्न मिल्ने सिस्टमको स्थापना, परीक्षण र सञ्चालन गरिनेछ। यसरी लाइसेन्स चेक गर्नका लागि आवश्यक पर्ने मोबाइल डिभाइसहरू किन्दै लगिने पनि महानिर्देशक रिजालको भनाइ छ। डिभाइस किन्नका लागि प्रदेश मन्त्रालयहरूसँग पनि कुरा गरिनेछ। गृह सचिवले सार्वजनिक यातायात प्राधिकरणमा केही बजेट रहेको र त्यसबाट किन्न सकिने बताएका छन्। सफ्टवेयर बनिसकेको छ, यसमा डिभाइस किन्नुपर्नेछ। प्रदेश यातायात मन्त्रालयका मन्त्री र सचिवहरूसँग केही दिनभित्र नै विभागले छलफल गर्दैछ। त्यो बेला पनि मोबाइल डिभाइस किन्ने बारेमा कुरा उठाइने उनले बताएका छन्। यो निर्णय लागू गर्ने बारे पनि समिति गठन गरिएको र सबै कुरा त्यही समितिले हेर्ने पनि उनले बताएका छन्। अहिले सबै प्रक्रिया पूरा गरिसकेका 16 लाख सेवाग्राहीको लाइसेन्स प्रिन्ट हुन बाँकी रहेको बताउँदै उनले थप भनेका छन्, अब 16 लाख सेवाग्राहीको मात्र कुरा भएन, 56 लाख लाइसेन्स प्रयोगकर्ताहरूको कुरा हो। त्यसैले अब राजस्व तिरेको चिर्कटो बोकेर हिँड्न पर्दैन। राष्ट्रिय परिचय पत्र देखाएमा वा नम्बर भने मात्रै पुग्नेछ। ट्राफिक प्रहरीलाई लाइसेन्स परीक्षण गर्ने मोबाइल डिभाइस उपलब्ध हुनासाथ यो नियम लागू हुने उनको दावी छ। त्यसो त यस अघि नै मन्त्रीपरिषदको गत 23 जेठको बैठकले परिचय पत्रलाई लाइसेन्सका रूपमा प्रयोग गर्ने सम्बन्धी निर्णय गरिसकेको थियो। यसपछि पनि यही साउन 13 मा दुई विभागबीच राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको विद्युतीय सेवा प्रयोग गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर पनि भइसकेको छ। यिनै आधारमा दुवै विभाग मिलेर राष्ट्रिय परिचय पत्रमा नै लाइसेन्स आबद्ध गरिसकेका छन् भने उता लाइसेन्स परीक्षणका लागि ट्राफिक प्रहरीले प्रयोग गर्ने सफ्टवेयर पनि तयार भइसकेकाले अब परिचय पत्र नम्बर वा क्यूआरका आधारमा लाइसेन्सको विवरण हेर्नका लागि ट्राफिक प्रहरीले अलग्गै मोबाइल डिभाइस माग गरेको छ। ट्राफिकले मोबाइल पाएर त्यसको परीक्षण सुरु गरेदेखि नै परिचय पत्रले लाइसेन्सको पनि मान्यता पाउनेछ। अर्कातर्फ हाल लिखित र ट्रायल पास गरिसकेका करिब 16 लाख नागरिक अहिले सवारी लाइसेन्सको पर्खाइमा छन् भने 50 लाख भन्दा बढी राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागमा थन्किएका छन्। तिनै परिचय पत्रका कार्ड लाइसेन्सका रूपमा समेत प्रयोग गर्ने गरी निर्णय भएकाले यसबाट लाइसेन्सको समस्या हल हुने अपेक्षा गरिएको छ। दुवै विभागले पारस्परिक सहकार्य गरी राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको प्रयोग गरी लाइसेन्सको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीको विकास, परीक्षण तथा सञ्चालन गर्नुपर्ने समझदारीमा उल्लेख गरिएको छ। जुन प्रणाली विकास भइरहेको छ, सोही प्रणालीबाटै अब ट्राफिक प्रहरीले सवारी चालकको परीक्षण गर्नेछन्। प्रणालीले काम गरे नगरेको रेखदेख तथा अनुगमन गर्ने र समझदारी कार्यान्वयन गर्ने क्रममा देखा परेका प्राविधिक विषयहरू संयुक्त रूपले सम्बोधन गर्न दुवै विभागबाट दुई दुई जना सदस्य निर्देशक रहने गरी संयुक्त प्राविधिक टोली गठन गर्ने पनि समझदारीमा उल्लेख गरिएको छ।